यो शेर्पा हाउसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हजुर, यो हाम्रो शेर्पा हाउस चाहिँ तपाईँको यो हाम्रो सोलुखुम्बुमा अब गाउँघरमा अब पहाडमा शेर्पाको घर कस्तो हुन्छ त्यस्तै तरिकाले झल्किने गरेर हामीले बनाएको हो।
हजुर हजुर
र यो अधिकांश यो सामानहरू चाहिँ हामीले नेपालबाटै ल्याएर आफ्नै घरबाट गाउँको घरबाट ल्याएर हामीले चाहिँ जुटाएको सामानहरू हो।
हजुर
यो चौरी गोठको यो टलिमहरू भयो, अनि त्यसपछि गएर यो काठको भाँडाहरू, यो गहुँहरू चाहिँ सबै हामीले घरबाट लिएर आएर तपाईँको चाहिँ यहाँ सजाएको सामानहरू हो।
हजुर ए
अनि यो चाहिँ ठेकी भयो, अनि यो ज्याला भयो। अब गाउँघरमा ज्याला चाहिँ अलिक निकै ठुल्ठुलो हुन्छ होइन, तर अहिले हामी चाहिँ अब यहाँ स्पेस नभएको कारणले सानो सानो राख्यो।
हजुर
अनि त्यसपछि माथिको अब यो तोङ्बाको बाख्रा भइहाल्यो।
हजुर
अनि यो माथिको चाहिँ त्यो झप्क्यो र याकको माथि लाउने यो याकल भयो नि त, तपाईँको स्याडल त्यो भयो।
हजुर हजुर
अनि यो हाम्रो शेर्पा बियर, नेपालको शेर्पा ब्रुरीको चाहिँ बक्स यो भयो।
यो उहाँहरूको बियर पनि छ है,
यो हाम्रो बियरको
बियर, शेर्पा
शेर्पा।
चाहिँ यो नेपालको हाम्रो शेर्पा बियरको चाहिँ यो नमुना देखाएको मात्रै हो।
बियर।
हो नि।
अनि त्यसपछि गएर अब हाम्रो शेर्पा घरमा पाउने चिजहरू भनेको अब यी ठकियाहरू, यो चाँदीको ठकियाहरू, यो यो भाँडाकुँडाहरू अब गाउँघरमा हामीले यसरी नै सजाएर राखेको हुन्छ।
हजुर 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 एकदम चाहिँ चुलो
त्यसपछि गएर हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चिज यो घरको भनेको चुलो।
शेर्पाको मेन नै होइन,
मेन।
जस्तै अब चुलो भनेको चाहिँ घरको सबैभन्दा सेन्टरको पार्ट चाहिँ चुलो हो।
हजुर
यो चुलोमा चाहिँ अब चुलो हजुर, चुलोको वरिपरि बसिन्छ।
चुलो बले पो सबै बल्छ भन्छ नि।
हजुर
चुलो पनि स्पेसली हाम्रो दुईवटा हुन्छ, यतापट्टि चाहिँ आमाको घर, आमा बस्ने ठाउँ हो, यतापट्टि चाहिँ बाउ बस्ने ठाउँ हो।
हजुर ए
दुईवटा हुन्छ, प्रत्येक शेर्पा घरमा त्यस्तो हुन्छ गाउँमा।
हजुर
अनि अब यो चिया पार्ने, अब यो खोलाबाट पानी लिएर आउने भाँडा, अनि यसमा चाहिँ छ्याङ पकाउने गेम्बा, अनि उसले 1985 को चाहिँ डिस्को 80 बजाउने हो।
हजुर बजाउने ड्यापी बर्ड,
किताब यो भयो, मानी यो भयो, अनि यो अब बेहुलाहरूले लगाउने टोपीहरू, यो कता हुन्छ नि हाम्रो गाउँमा अब धेरै सामानहरू हुन्छ नि त, सजाएर राखेको हुन्छ नि त हजुर।
त्यो ग्यास, अब ग्यास लाइट। हजुर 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 यो चिम्नी।
अनि यो चुलो भयो, यहाँ आगो फुक्छ, यहाँबाट ऊ चिम्नीमा आगो धुवाँ तानेर लाने चाहिँ त्यो भइहाल्यो।
हजुर
त्यसले गर्दाखेरि अब यो थोर बहुत दुःख सुख गरेर जुटाएको छु, अब त्यति पूर्ण चाहिँ छैन।
हजुर हजुर thank you thank you.
त्यही पनि हजुर हाम्रो शेर्पा
त्यो धेरै हो।
त्यो हजुर हजुर
दाजुभाइहरू, नेपालीहरू सबै विदेशबाट, यो अमेरिकाबाट, न्युयोर्कबाट, टेक्सासबाट आउनुहुन्छ, यहाँ भिजिट गर्नुहुन्छ। म धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई।
हजुर हजुर खास गरी आज हाम्रो उहाँ चाहिँ गागा, उहाँले गर्दा हामी आइपुग्यो।
त्यति होला मेरो अब यो।
हजुर बोजू।
अब यहाँ बोजूले क्वेसन सोध्नु पर्यो उता।
हजुर हजुर
ल अब अनि छक्लै कस्तो लाग्नुभयो शेर्पा हाउस?
एकदम राम्रो लाग्यो मलाई त।
हजुर ल।
अब के होइन, एकदम राम्रो लाग्यो। यहाँ पनि धेरै खुसी लाग्यो। जस्तो यस्तो हेर्नु पाउँदा त धेरै जसमा के अझ सोलुमै पुगेको जस्तो लाग्यो मलाई एकदम।
हजुर, अनि तपाईँले न्युयोर्कमा यस्तो भेटाउनु भयो?
ल मैले भेटाएकै छैन, भेटाएको छैन, अहिलेसम्म भेटाएको छैन।
यस्तो न्युयोर्कमा छैन है? यो चाहिँ ओन्ली कोलोराडो मात्रै।
अझै ल।
हजुर, अनि मेरो नातिनी डोल्मालाई कस्तो लाग्नुभयो?
राम्रो राम्रो काका।
हजुर, हाम्रो डोल्मा चाहिँ एकदम सोसियल वर्कर पनि हुनुहुन्छ, शेर्पा कितुमा भाइस प्रेसिडेन्ट फर्स्ट लेडी पनि उहाँ। हजुर, अनि यो पछाडिपट्टिको चाहिँ के हो डोल्मा?
यो चाहिँ रसी पाइने
हजुर, कति याद रहेछ भनेर।
हजुर
मलाई त थाहा थिएन रसी। अझै अब सोलुबाट यस्तो पाइन्छ भनेर।
ल भनेपछि है डोल्माको रसी अझै बाँकी न।
यो आई डोल्माले 5 पानी गरेको छु, यो चाहिँ अलिक कडा हुँदैन है, 3 पानी हो नि, 3 पानी। अनि आई डोल्माले रक्सी खानुहुन्छ, रक्सी खाएर माथिपछि यो मादल बजाएर नाच्नुहुन्छ। अनि यो टुङ्ना, हजुर मादल, हजुर।
मादल बजेर पुगेन कि डिस्को 85 के हो?
अनि अब यहाँ हाम्रो हजुर नातिले कस्तो लाग्यो कोलोराडो? हजुर हो नि, हजुर हजुर, लस लस, हो हो हो। यो त फर्स्ट यस्तो भएको चाहिँ यहाँ मात्र हो कोलोराडोमा। हजुर, अनि अर्को चाहिँ यहाँ खुम्बु खोल्सा बियर भन्ने पनि छ हाम्रो उहाँको एउटा है शेर्पा बियर।
शेर्पा बियर रहेछ।
हजुर, यहाँ चाहिँ पुरा गाउँको स्टाइलले सजाउनु भएको। हजुर, माथि चाहिँ नमस्ते भनेर। हजुर, अनि यहाँ रुप्स ट्रेकिङलाई डबल रुप्स। हजुर, अनि यो चाहिँ नेपाली खुकुरी, खुकुरी, यो चाहिँ तोक्सी है, कोदालो, कोदालो हो नि।
कोदालो। कुटो कुटो नै के भन्छ?
ल, ओ यो चाहिँ गाउँ कुट्ने हो नि, यसले।
के अरे
गेलिङ।
गेलु हो है, अन्त गेलुङ है। यो चाहिँ कस्तो अचम्म। अनि यो चाहिँ के अरे टुङ्ना, टुङ्ना है यो चाहिँ टुङ्ना। अनि यहाँ चाहिँ छोसेम, छोसेमहरू पनि राख्नु भएको छ। अनि
अब हाम्रो त्यो तिन चारवटा गर्नु त्यतिकै खाली छ, त्यतिकै अब।
अनि उहाँ चाहिँ यहाँको मालिक बुढाबुढी साउ साउनी जिन्दग र जिन्दग आचु ल्हाक्पा दिकिला। ए यो चाहिँ हाम्रो आचु ल्हाक्पाको मामा टसी देलाई। अनि हजुर यहाँ एकदम राम्रो कि बनाउँछ। अनि बाहिर पनि चाहिँ बाहिर ओके। अनि यहाँ उहाँहरूले मनी पनि राख्नुभएको छ। यो चाहिँ मनी कुमाउने। अनि